हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा।
नमस्ते। हाम्रो च्यानल श्रिया रिया फनमा
आज फेरि हामी हजुरहरूमाझ आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर।
हामी दिदीबहिनी
आज चाहिँ जहिले हामी दिदीबहिनी छौँ अनि आज चाहिँ हामीले अब खाना लिएर आएको छौँ, हजुरहरूसँगै बसेर आज आनन्दले गफ गर्दै खाउँ भनेर।
खाना चाहिँ यहाँ
अनि यहाँ हामीसँग अड्क्यो भने पानी छ।
पानी छ। आज हजुरहरूसँग बोल्दै रमाइलो गर्दै कति दिनपछि हामी आएको छौँ।
अब हामी आरामले बोल्दै गफ गर्दै खान्छौँ।
स्टार्ट नै खानु नै
हजुर पनि खानु भएको छैन भने हामीसँगै बसेर खानु होला।
ल खामै त, भोक लाग्यो।
ल खाऊँ, म हालिदिउँ?
अब म हाल्छु।
भक्त म हाल्छु पहिला।
भयो होइन।
अहिले कस्तो पिस चाहिन्छ खानु ल। तातो तातो आज हामी मासु, खसीको मासु भात मुकबाङ गर्दैछौँ।
मिठो।
कसले बनाएको? मिठो भएछ है। अस्ति धरान जाँदा पक्कु खाएको थियौँ, अनि आज चाहिँ घरमा झोल बनाएको छौँ होइन रिया? मासु चाहिँ रियाले किनेर लिएर आएको हो। यो सिजनको फर्स्ट मुन्टा। यस्तै बिर्सिन्छौँ है हामी। रियाले त मलाई लास्टै पेलियो। हुन्छ है,
कहिलेकाहीँ कुखुराको मासु खाना खाना खसीको पनि खानुपर्छ कि धेरै कुखुराको मासु।
यम्मी। आफूले पकाएको आफैलाई मिठो लागिरहेछ,
मलाई प्रायः त आफ्नै घरको मिठो लाग्छ।
सबैलाई आफ्नै घरको मिठो लाग्छ नि। तातो तातो।
हामी घुमेर आएर पनि यता कति शीतल भएको है।
त्यतिखेर बिचमा चाहिँ लास्टै गर्मी भएको थियो,
नत्र यहाँ पनि काठमाडौँमा नि गर्मी थियो अरे।
अहिले चाहिँ शीतल छ पानी परेर। त्यस्तो गर्मी पनि छैन, ठन्डा पनि छैन, ठिकै छ है मौसम।
आज हामीले एउटा कुरा चाहिँ छुट्याएछौँ, सलाद
के काँक्रा? काँक्रा मैले ल्याउनै बिर्सिएँ। अरू चिज त छुनै मन लागेन हौ है, दामी भयो।
है। खसीको झोल भात मिठो
अचार पनि छ, मिठो छ, टमाटर फत्काएको।
मिठो। हामी कति पछि आएको होला,
यसरी खाना है,
अस्ति नै एकचोटि आएको होला, त्यस पछाडि धेरै भयो।
धेरै नै भयो।
अहिले लिएर आउँछौँ बिस्तारै, च्यालेन्जहरू पनि ल्याउँछौँ।
हामी के को च्यालेन्ज लिएर पनि हजुर कमेन्ट गरिदिनु होला, हामी सकेसम्म त्यही नै लिएर आउनेछौँ।
तर सजिलो नै दिनु होला है, गाह्रो चाहिँ नदिनु होला।
अनि हार्नेलाई चाहिँ के पनिसमेन्ट त्यो पनि कमेन्ट गरिदिनु होला। दामी भएको क्या आजको मासु चाहिँ।
मिठो न, अरू चिजै हेर्न मन छैन।
अरू चिज पनि खानुपर्छ, साग पनि खानुपर्छ मासु खाँदा। मिठो।
मिठो छ।
मिठो भएपछि साह्रै मिठो भइहाल्छ नि।
हट भएर पट भएर।
मुन्टा त झन् मिठो लाग्यो मलाई।
पानी किन नखाएको?
अड्केकै छैन। मिठो भएर अड्केकै छैन क्या।
एक दिन चाहिँ मलाई प्र्याङ्क गर्न मन लागिरहेछ।
कसलाई? मलाई? मलाई गर्ने प्र्याङ्क?
तर के कुरामा गरौँ भने
म थाहा पाइहाल्छु,
कसलाई थाहा हुन्छ?
चेक गरेर खान्छु।
मैले जे पनि गर्न सक्छु, तर म भन्दिनँ।
भनेर पनि प्र्याङ्क हुन्छ त। मुन्टा त झन् बेस्ट लाग्यो।
मुन्टा हाम्रो मम्मीको फेभरेट हो।
आज कति बजी आरामले भात खाएको साँच्ची है।
यस्तो नि त हिँडे।
अनि रिया तैँले चाहिँ किन नखाएको?
मलाई अमन भयो, हेभी भयो। अघि नास्ता गरेको थिएँ नि त, त्यो भएर।
फाल्न पाइँदैन, राखेर अहिले एकछिनमा खाने है। ओके ओके,
भरे खान्छु बरु।
छोपेर राखेर खाँदा भइहाल्छ नि, किन फाल्ने? फाल्नु हुँदैन नि खानेकुरा।
मैले अघि टन्नै नास्ता गरेको थिएँ, त्यो भएर। तर मासु चाहिँ एकदम मिठो छ। मलाई मासु फेरि घरबाट अरूको मिठो आफ्नै घरमा दिदीले बनाएको मिठो लाग्छ।
किन खानु त अरूतिर भन्ने मात्र। अझ च्यालेन्ज भएको भए चाहिँ मैले जित्ने रहेछु है।
म हार्थेँ अस्ति उता मामा घरमा मैले हारेँ, कस्तो करेला खानु पऱ्यो, नमिठो हुँदो रहेछ मुख नै।
अनि तितो चिज काहीँ मिठो हुन्छ त?
त्यो पनि जिउ सम्झेर खाएको,
जिउ सम्झेर
जिउ जस्तै त हो नि त्यो करेला पनि।
ग्रिन कलरको भयो,
स्वाद चाहिँ लास्टै खानु मुखै अनुहारै जिब्रोमा कस्तो बिग्रिने रहेछ कि।
जिब्रो चाहिँ बाक्लो
खल्लो हुन्छ मुखै। अनि अरू अरू चिज खाएको टेस्टै आउँदैन। तर मोमो चाहिँ मिठो थियो है।
दामी।
मलाई ठुलो मोमो खान मन लागिरहेको थियो। हामीले माछा पनि खाएको थियो मामा घरमा, यस्तो मिठो भएको।
मैले त खाइसकेँ सबै चाटचुट। यसरी खानुपर्छ क्या रिया, यसरी फ्याँक्नु हुँदैन अन्नहरू।
म खान्छु भने मैले अघि नास्ता गरेर मलाई अमन्द भयो कि।
अब यो मासु पनि राखेर भरे भोलि जहिले खाए पनि हुन्छ नि होइन।
ल मैले चाहिँ खानु
आज हामी चाहिँ सिम्पल खसीको झोल भात, मुन्टा अनि टमाटर फत्काको अचार खाएको, मिठो भयो।
मिठो थियो।
अब रियाले
उनले म भरे खान्छु, मैले अघि नास्ता गरेको थिएँ त्यही भएर।
अब रियाले यो खान नसक्ने, रियाले अहिले उता लगेर छोपेर राख्छे।
म भरे खान्छु।
मन पराइदिनु होला हाम्रो भिडियो, यसरी नै अहिलेसम्म जसरी माया दिइराख्नु भएको छ त्यसरी नै माया गरिदिनु होला भन्दै आज हामी यो हाम्रो भिडियो यहीँ टुङ्ग्याउँछौँ। हस् त, see you in the next video. Bye.